नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
गढुवा गाउँपालिकाको छैठौं गाउँसभा सुरु, गम्भीर समीक्षा गर्दै अगाडि बढ्न प्रदेश सांसद थारूको आह्वान। बेकरी उद्योगबाट लमहीका एक युवाले राम्रो आम्दानी लिँदै वन ढेलो नियन्त्रण रोकिएन, 7 वर्षमा 42,000 हेक्टर जंगल सखाप। र प्रतिष्ठानबाट आईसीयू र सिटी स्क्यान सेवा प्रदान गरिने पूर्व सञ्चार मन्त्री बास्कोटाको घरमा बम विस्फोट।
अब खबर विस्तारमा।
गढुवा गाउँपालिकाको छैठौं गाउँसभा तथा हिउँदे अधिवेशन बुधबारदेखि सुरु भएको छ। गढुवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवको अध्यक्षतामा सुरु भएको गाउँसभाको उद्घाटन प्रदेश नम्बर 5 का प्रदेशसभा सदस्य इन्द्रजित थारूले गरेका छन्। कार्यक्रममा सांसद थारूले गाउँ तथा नगरसभाका नियमसङ्गत प्रक्रियाहरूको बारेमा जानकारी गराउँदै विगतमा भए गरेका विकास योजना र सेवा प्रवाहका गतिविधिहरूलाई गम्भीर समीक्षा गर्दै योजनाहरू कार्यान्वयन चरणमा लैजान अगाडि बढ्नुपर्ने बताएका छन्। गाउँसभा तथा नगरसभाको गरिमालाई कायम गर्न सबै जनप्रतिनिधिहरूको दायित्व भएको भन्दै सांसद थारूले स्थानीय सरकारले आफ्नो बजेट आफै बनाउने अभ्यासको सुरुवात गर्न सुझाव दिएका छन्। स्थानीय सरकारले गैर कानुनी ढङ्गले हुने कामहरू रोक्नुपर्छ, नियमसङ्गत ढङ्गले मात्र चल्नुपर्छ उनले भने। गैर कानुनी कामहरू रोक्न स्थानीय सरकारले नियमन र अनुगमनको पाटोलाई दह्रोसँग कार्यान्वयन गर्नुपर्ने उनको सुझाव रहेको छ। कार्यक्रममा बोल्दै गढुवा गाउँपालिकाका अध्यक्ष यादवले हालसम्मको प्रगतिको गम्भीर ढङ्गले समीक्षा गर्दै अगाडि बढ्ने र नियम कानुनहरू पारित गर्न तथा योजना संशोधन र बजेट रकमान्तरणका लागि हिउँदे अधिवेशन राखिएको बताएका छन्। जनताले दिएको जिम्मेवारीलाई आत्मसात गर्दै सबै जनप्रतिनिधिहरू गढुवा गाउँपालिकाको विकास र समृद्धिका लागि डटेर अगाडि बढ्न उनले आह्वान गरेका छन्। कार्यक्रममा गढुवा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी, गाउँपालिकाका प्रवक्ता बाबुराम अधिकारी र महिला सदस्य विष्णुदेवी कंवर लगायतले बोलेका थिए। गाउँसभालाई उद्घाटन र बन्द सत्र गरी दुई चरणमा सञ्चालन गरिएकोले पहिलो दिनको उद्घाटन कार्यक्रम सकिएको हो। आगामी चैत्र 7 गतेका दिनबाट पुनः सुरु हुने र कार्यक्रममा बजेट तथा योजना संशोधन र रकमान्तरण नियम कार्यविधिहरूको बारेमा छलफल तथा पारित र हालसम्म भए गरेका विकास योजनाहरूको समीक्षा गरी अगाडि बढ्ने गाउँपालिकाले बताएको छ। गाउँपालिकाकी उपाध्यक्ष शान्ति चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमका सहजकर्ता गिरिराज भट्टले गरेका थिए। लमही नगरपालिका वडा नम्बर 2 बरुवा गाउँका सुरेश चौधरी आजभोलि निकै व्यस्त छन्। उमेरले 24 वर्षका सुरेश बिहान उठेदेखि बेलुकासम्म पाउरोटी डोनट बनाउनैमै व्यस्त देखिन्छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका 5 प्रगति नगर सिसनियामा अनुग्रह बेकरी उद्योग तथा केक सप सञ्चालनमा ल्याएसँगै उनी व्यस्त भएका हुन्। लामो समय लमहीको दाङ देउखुरी बेकरी उद्योगमा सिप सिकेपछि उनले आफ्नै लगानीमा बेकरी उद्योग सञ्चालनमा ल्याएका छन्। 5 जनाको परिवार रहेको सुरेश अहिले यही उद्योगबाट आफ्नो जीविकोपार्जन गरिरहेका छन्। नेपालमा जागिर पाइँदैन, केही व्यवसाय गरे पनि पैसा कमाउन सकिँदैन भन्ने सोचाइलाई चिर्दै सुरेशले बेकरी उद्योगबाटै मासिक 50 देखि 60 हजार रुपियाँसम्म आम्दानी लिइरहेका छन्। अन्य पेसाभन्दा बेकरीमा राम्रो आम्दानी देखेर उद्योगमा लागेको सुरेश बताउँछन्। बेकरीबाट उत्पादन हुने पाउरोटी, खस्ता, डोनट दाङसहित बाहिरी जिल्लामा समेत जाने गरेको उनले बताएका छन्। आमा बुवाको पूर्ण सहयोगमा उनी अगाडि बढेका छन्। आजभोलि म मात्र होइन, मेरो सम्पूर्ण परिवार उद्योगमा व्यस्त रहेको उनी बताउँछन्।
ऋण सापट गरेर भए पनि उद्योग चलाएको छु। अझ राम्रो हुँदै गयो भने अन्य युवाहरूलाई पनि रोजगारी दिने योजना रहेको छ। दाङमा वर्षेनी वन डढेलो नियन्त्रणका लागि अभियान सञ्चालन भए पनि प्रभावकारी बन्न सकेको छैन। वन डढेलोको उच्च जोखिममा दाङ रहेको छ, तर न्यूनीकरणका लागि वर्षेनी बन्ने सरकारी र स्थानीय योजनाहरू सफल भने हुन सकेका छैनन्। वनमा डढेलो लाग्न नदिनका लागि वर्षेनी लाखौं रुपैयाँ खर्च हुँदै आए पनि त्यसलाई रोक्न नसकेको डिभिजन वन कार्यालय दाङले जनाएको छ। वर्षौंदेखिको प्रयासहरू असफल हुँदै गएपछि यस वर्ष वन कार्यालयले डढेलो नियन्त्रणलाई शून्यमा झार्न महाअभियानको योजना बनाएर लागू गरेको छ। जिल्लामा बितेको 7 वर्षमा 463 स्थानमा लागेको वन डढेलोको कारण 42,619 हेक्टर वन क्षेत्र प्रभावित भएको कार्यालयले जानकारी दिएको छ। जसबाट एकजनाको ज्यान समेत गएको छ भने 9 घर जलेर नष्ट भएका छन्। वन क्षेत्रमा घाटगद्दी गरी राखिएको 534 क्युफिट जलेर नष्ट भएको छ भने हजारौं बहुमूल्य वनस्पति नष्ट भएका छन्। वन डढेलोलाई शून्यमा झार्न महाअभियानको सुरुवात गरिएको डिभिजन वन कार्यालय दाङका प्रमुख दीपक गेवालीले जानकारी दिएका छन्। दाङमा उच्च जोखिममा 83, मध्यम खालको जोखिममा 46 र सामान्य जोखिम क्षेत्रमा 44वटा वन समूहलाई वर्गीकरण गरिएको छ। ती वन समूहहरूमध्ये 92वटा वन समूह वन डढेलो नियन्त्रणका लागि सक्रिय रहेका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले आइसियु र सिटी स्क्यान सेवा सुरु गर्ने भएको छ। त्यसका लागि आवश्यक सामग्री ल्याउने तयारी थालिएको स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता भण्डारीले जानकारी दिएकी छिन्। प्रतिष्ठानले वैशाखभित्रै आइसियु सेवा सञ्चालनमा ल्याउने गरी तयारी थालेको उनले बताएकी छिन्। अमेरिकन नेपाल मेडिकल फाउन्डेसनको सहयोगमा वैशाखभित्रै आइसियु सञ्चालनमा ल्याउने उनको भनाइरहेको छ। यसअघि आइसियुका लागि आएको बजेट फिर्ता भएको थियो। आइसियु नहुँदा विशेष प्रकारका अपरेसनहरू गर्न समस्या हुने गरेको छ। त्यस्तै सिटी स्क्यान मेसिन पनि ल्याउने तयारी भइरहेको छ। सिटी स्क्यान मेसिन ल्याउन टेन्डर सहितको प्रक्रिया सुरु भएको उनले बताएकी छिन्। 9 करोड लागतमा सिटी स्क्यान मेसिन आउन लागेको हो। यसअघि आइसियुका लागि 13 करोड बजेट आए पनि फिर्ता गएको थियो। दाङको घोराहीमा गए राति एक हार्डवेयर पसलमा चोरी भएको छ। घोराही उपमहानगरपालिका वडा नम्बर 15 नवबाहिनी टोल स्थित दङ्गाली हार्डवेयरमा राति चोरी भएको हो। अशोक कुमार चौधरी र जीवन श्रेष्ठले संयुक्त रूपमा सञ्चालन गर्दै आएको पसलको भित्ता फोडी चोरी गरेको पीडितले जानकारी दिएका छन्। चोरले सिमेन्ट जडान गरिएको भित्ता फोडेर पसलमा रहेको 70,000 नगद र एक थान ल्यापटप लगेको पीडित अशोक कुमार चौधरीले जानकारी दिएका छन्। घटनाका बारेमा प्रहरीलाई जानकारी गराएको र अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। कोरोना भाइरसको जोखिमका कारण 9 दिन अघि सारिएको कक्षा 1 देखि 9 सम्मको वार्षिक परीक्षा सुरु भएको छ। सरकारको निर्देशन अनुसार वार्षिक परीक्षा अघि सारिएको हो। स्थानीय सरकारले छोटो अवधिमै तयारी सकेर परीक्षा सञ्चालन गर्न सफल भएका छन्। चैत्र 6 गतेदेखि वार्षिक परीक्षा सञ्चालनको तयारी थियो, तर सरकारको निर्देशन अनुसार वार्षिक परीक्षा 9 दिन अघि सारेर सञ्चालन गर्न लागि लमही नगरपालिकाका नगर प्रमुख कुलबहादुर केसीले जानकारी दिएका छन्। रात दिन तयारी गरेर भए पनि परीक्षालाई सफल रूपमा सञ्चालन गर्न सकियो। उनले भने, जस्तोसुकै परिस्थितिमा पनि परीक्षालाई ह्यान्डल गर्न सकियो। लमही नगरपालिकाले परीक्षाको अनुगमन गर्न अनुसन्धानकर्ता खटाएको छ। 24 विद्यालयमा अनुगमनकर्ता खटिएका छन्।
अनुगमनकर्ता खटाउने निर्णय परीक्षा व्यवस्थापन समिति र परीक्षा निर्देशन समितिले गरेको हो। परीक्षा अवधिभर अनुगमनकर्ताले विद्यालयमा सञ्चालन गर्दाको सबल पक्ष र सुधार गर्नुपर्ने पक्षको पहिचान गर्नेछन्। आगामी दिनमा हुने अन्य परीक्षालाई व्यवस्थित गर्नको लागि अहिले देखिएका कमी कमजोरीलाई सिकाइको रूपमा लिइएको छ। परीक्षा सञ्चालनको पहिलो दिन बुधबार विद्यालयमा सञ्चालन गरिएको परीक्षाको अनुगमन गरिएको छ। नगर प्रमुख कुलबहादुर केसीले नगरको पश्चिम क्षेत्रमा रहेका विद्यालय र उपप्रमुख देवका बेलबासले नगरको पूर्वतर्फ रहेका विद्यालयको अनुगमन गरेका छन्। नगर प्रमुख केसीको नेतृत्वमा रहेको टोलीले माध्यमिक विद्यालय अमिलिया, बागार बाबा माध्यमिक विद्यालय रिहार, आधारभूत विद्यालय भत्तरकुण्डा, ज्ञानज्योति आधारभूत विद्यालय, राप्ती ग्यालेक्सी माध्यमिक विद्यालय, अर्जुन आधारभूत विद्यालय, ज्योतिषमती विद्यापीठको अनुगमन गरिएको छ। परीक्षालाई मर्यादित बनाउन परीक्षाको अनुगमन गरिएको हो। राप्ती गाउँपालिका स्तरीय आधारभूत तह कक्षा 5 र कक्षा 8 को परीक्षा पालिका स्तरीय परीक्षा व्यवस्थापन समिति मार्फत बुधबारदेखि सुरु गरिएकोमा परीक्षा मर्यादित तथा अनुशासित रूपमा भएको पाइएको छ। परीक्षालाई मर्यादित तथा अनुशासित बनाउनको लागि गाउँपालिकाले उपाध्यक्ष जगदम्ब कुमारी चौधरीको नेतृत्वमा पहिलो दिन परीक्षा केन्द्रहरूको अनुगमन गरेको छ। परीक्षा अनुगमनको क्रममा अनुगमन समितिका सदस्य प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजाल, प्रवक्ता विद्याशरण चौधरी, रेशमराज अधिकारी लगायतको सहभागिता रहेको थियो। पछिल्लो समय महामारी कोरोनाबाट सजगता अपनाउँदै नेपाल सरकार तथा राप्ती गाउँपालिकाको निर्णयअनुसार कक्षा 5 र 8 को साथै सम्पूर्ण कक्षाको परीक्षा सुरु भएको हो। यसैबीच 14वटा परीक्षा केन्द्रको स्थापना गरी राप्ती गाउँपालिकाले कक्षा 5 र कक्षा 8 को परीक्षा सञ्चालन गर्दै आएको छ। साथै सम्पूर्ण सामुदायिक विद्यालय तथा संस्थागत विद्यालयहरूले आफ्नो विद्यालयमा अन्य कक्षाको समेत परीक्षा सुरु गरेका छन्। अनुगमनको क्रममा परीक्षा केन्द्र अध्यक्ष तथा शिक्षक कर्मचारीसँग परीक्षा अवस्थाको बारेमा बुझिएको थियो। स्वर्गद्वारी आश्रमले दाङको देउखुरीमा आयोजना गर्न लागेको शक्ति महायज्ञका बारेमा जानकारी गराउन बुधबार लमही नगरपालिका 3 बनगाउँमा रहेको आश्रममा पत्रकार सम्मेलन गरेको छ। आश्रमले एक वर्ष अघिसम्म गरेको अनुष्ठानको पूर्णावतीको अवसरमा सो महायज्ञ गर्न लागेको आश्रमका डाक्टर ध्रुवश्रीले जानकारी दिएका छन्। चैत्र 4 गते हुने विशेष कार्यक्रममा सहभागिताका लागि पनि उनले अनुरोध गरेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट बचाउन पनि महायज्ञले सहयोग पुग्ने उनले बताएका छन्। सुनौ उहाँको भनाई।
बनाएर कमसेकम अलिकति पैसा गरेर खर्च गर्न सक्ने मान्छे, कमसेकम स्वर्गद्वारी अर्थात् चाहिँ दाङ कोही आयो भने एक रात बस्दाखेरि उसले आध्यात्मिक इच्छा भएको, धार्मिक इच्छा भएको व्यक्तिले कमसेकम धेरै नभए पनि 2-5 हजार रुपियाँ चाहिँ खर्च गर्न सकोस् भन्ने खालका मान्छे यहाँ ल्याएर उनीहरूलाई परिचय गराउनु पाए, उनीहरूले प्रचार गर्थे र कमसेकम अलिकति चाहिँ नि आर्थिक अवस्था राम्रो भएका मान्छे स्वर्गद्वारी आउँथे भन्ने मुख्य उद्देश्य थियो। त्यो उद्देश्य पुरा गर्नको लागि यसमा चाहिँ कमसेकम हामीले 4 गतेको कार्यक्रममा पनि 20 देखि 25 हजार मान्छे यहाँ ल्याउनु पायो हुन्थ्यो भने त्यही अनुसारको हाम्रो प्रोग्राम थियो। र भारतमा त्यसपछि नेपालबाट विदेशमा गएर बस्नुभएका हाम्रा जति पनि भक्तहरू हुनुहुन्थ्यो, जस्तै अस्ट्रेलियाका कतिपय हुनुहुन्थ्यो, अमेरिकाका कतिपय हुनुहुन्थ्यो, क्यानाडामा बस्ने कतिपय हुनुहुन्थ्यो, उहाँहरूलाई लिएर बर्मा र भुटानमा बस्ने पनि नेपालीहरूलाई र उहाँहरूलाई र सिक्किममा बस्नेलाई पनि हामीले चाहिँ नि धेरैलाई निमन्त्रणा गरेका थियौँ। लगभग उहाँहरूको हामीसँग रहेको आँकडा अनुसार चाहिँ 4 गतेलाई हजुरको 20 देखि 25 हजार मान्छे यहाँ आउने हाम्रो योजना थियो। त्यही अनुसार हामीले चाहिँ नि यो यज्ञको लागि भव्य तयारी पनि गरेका थियौँ। तर चाहिँ दुर्भाग्य के भइदियो भने यो अहिले भाइरसको चाहिँ नि हल्लाले गर्दाखेरि उहाँहरू कोही पनि नआउने, लगभग सबैले क्यान्सल, आफ्नो फ्लाइटवालाले फ्लाइट क्यान्सल, ट्रेनवालाले ट्रेन क्यान्सल, सबै क्यान्सल गरे भएको हुनाले ठिकै छ, अब हामीले पनि कर गर्ने कुरो नि भएन, किनभने एउटा विश्वमा नै यसले अलिकति मान्छेलाई त्रसित बनाएको छ। त्यस कारण उहाँहरूलाई हामीले कर पनि गरेनौँ। र अनि त्यसपछि अब हामीले चाहिँ एउटा धार्मिक अनुष्ठान थियो यो त फेरि स्वामीजीको, त्यसलाई त जसरी नै हामीले 4 गते समाप्त गर्नु नै छ। अब यो अहिलेको नभएर पोहोर हामीले चाहिँ नि यति बेला समाप्त गर्छु भन्ने सुरु गरेको हो यो। त्यो भएको हुनाले यसलाई अब कसरी समाप्त पार्ने भने एउटा धार्मिक रूपमा अब आश्रमका नि लगभग आश्रमकै मान्छे जम्मा हुँदा पनि हामी 500-600 मान्छे त आश्रमकै हुन्छौँ हजुरको, किनभने 200 लगभग विद्यार्थी नै छन्।
यही स्वर्गद्वारीमा मात्रै। त्यसपछि उहाँ काठमाडौँमा लगभग 60-70 जना विद्यार्थी छन्। त्यसपछि स्वर्गद्वारी आश्रममा पढेर बाहिर निक्लेका विद्यार्थीहरू, उनीहरूको लगभग 300 जनाको एउटा चाहिँ नि छात्र परिषद भन्ने एउटा समिति छ। अब ती सबैसम्म भयो भने नि हामी 600-700 मान्छे त आफै भइहाल्छौँ। त्यसपछि हामीले के भनेको छौँ भने स्वर्गद्वारीप्रति आस्था राख्ने स्थानीय जस्तै दाङ घोराईका, तुलसीपुरका, यो देउखुरी इलाकाका सबै भक्तजनहरूलाई, बुटवलकालाई, त्यसपछि यहाँ हाम्रो कपिलवस्तुकालाई, उहाँहरूलाई र अनि दाङबाटै काठमाडौँ गएर बस्नुभएका कतिपयलाई उहाँबाट नि हामीले आउनु भनेर एउटा अनौपचारिक रूपमा हामीले उहाँहरूलाई पनि आमन्त्रणा गरेका छौँ। अब कर नगरेर उहाँको स्वतस्फूर्त रूपमा जो जो आउनुहुन्छ उहाँहरूलाई स्वागत गर्छौँ र हाम्रो एउटा धार्मिक जो कार्यक्रम थियो त्यसलाई चाहिँ हामीले समाप्त पार्छौँ 4 गते। त्यसैको लागि यो गरिएको हो। र अनि त्यसपछि मैले हाम्रो यहाँका स्थानीय सङ्घ संस्था, धार्मिक सङ्घ संस्थाका अलिकति प्रबुद्ध र स्वर्गद्वारीप्रति आस्था राख्ने व्यक्तिहरूलाई के भनेको छु भने एउटा व्यक्तिगत रूपमा चिनजानी भएको आधारमा पनि उहाँहरूलाई त एउटा उपस्थित चाहिँ गराइदिनु पर्यो। एउटा कस्तो छ भने हजुरको अहिले हाम्रो समाज एक प्रकारको धार्मिक विचलनको अवस्थामा छ कि मान्छेलाई चाहिँ नि दोधारको मनस्थिति, अब चाहिँ धार्मिक धर्मान्तरणले गर्दाखेरि एउटा विचलनको अवस्था छ अहिले नेपालमा। त्यो विचलन हामी हाम्रो धर्म हाम्रो संस्कृति नै महान छ, हामी अन्यत्र जानै पर्दैन। सानोदेखि लिएर ठुलो हामीले जे मान्छौँ 33 कोटी देवता मान्छौँ हामीले, जसलाई पनि हामीले मान्न सक्यौँ, हामीले जे नि गर्न सक्यौँ, हाम्रो भित्रै हामीलाई संस्कार हामीभित्रै छ, एउटा चाहिँ नि सभ्यता हामीभित्रै छ, हामीभित्र भएको संस्कृति सभ्यताले नै हामीले विश्वलाई जित्न सक्छौँ। त्यस कारण यो अलिकति धार्मिक जागरण गर्ने पनि हाम्रो एउटा उद्देश्य थियो। अब त्यस कारण स्थानीय जनताहरूलाई, स्थानीय चाहिँ नि अब भक्तजनहरूलाई नि एउटा उपस्थितिको लागि हामीले आग्रह गरेका छौँ। उहाँहरूको एउटा राम्रै प्रतिक्रिया छ। जस्तै अब यहाँ स्वयंसेवाको लागि जस्तै पात खुट्नकोदेखि लिएर हाम्रा गर्नको लागि पनि यहाँका महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, अरूलाई पनि हामीले भनिराखेका छौँ। र अर्को कुरो यो जो चाहिँ नि कोरोना भाइरस भनेर हामी जति डराएका छौँ, हामी चाहिँ त्यति डराउने अवस्थामा छैनौँ। किनभने विश्वमा हजुरको 4 प्रकारको छाला छ कि मान्छेको। एउटा पहेँलो छाला छ, पहेँलो भनेको पुरा पहेँलो होइन तर पहेँलो प्रकारको प्रकृतिको, एउटा सेतो प्रकृतिको छाला छ, एउटा हामी जस्तो गहुँ गोरो भन्छौँ नि हामी, गोरो सेतो नि होइन कालो पनि होइन, एउटा चाहिँ एकदम कालो प्रकृतिको छाला छ। त्यसमध्येमा एउटा यो जति पनि प्रकृतिमा लिने भाइरसहरू छन्, यसले भाइरसले के आखिरीमा सृष्टि त परमात्माको हो नि, जति सृष्टि भएको छ उसले आफ्नो आयु छन्जेल संसारमा बाँच्न पाउनुपर्छ कि त्यहाँ सर्प पनि बाँच्न पाउनुपर्छ, किरा फट्याङ्ग्रा पनि बाँच्न पाउनुपर्छ, मान्छे नि बाँच्न पाउनुपर्छ। मान्छेको जति अस्तित्व छ एउटा किरा फट्याङ्ग्रा पनि त्यस्तै अस्तित्व। किन आखिर सृष्टि त एउटैले गर्यो नि त, जो सृष्टिकर्ता हो उसको सृष्टिकर्ताको त सबै हामी त एउटै सन्तान त हो नि। तर मान्छेले के गर्यो भने हजुरको यो संसारको चाहिँ प्राणी हामी मात्रै हो, अरू चाहिँ हाम्रा लागि बनायो हुन् भन्ने ठान्यो कि उसले चाहिँ प्रकृतिलाई विनाश गरेको हुनाले चाहिँ अनेक प्रकारका रोगहरू आइरहेका छन्, चाहे कोरोना भन्नुहोस् चाहे योभन्दा पहिला आएका कुनै भाइरस भन्नुहोस्। त्यसै कारण यो भाइरसमा यदि हामीले प्रकृतिलाई चाहिँ नि प्रकृतिको विरुद्धमा जाँदैनौँ भने, प्रकृतिलाई विनाश गर्दैनौँ भने यिनीहरूले हामीलाई केही गर्नेवाला छैन। एक अर्को कुरा, हामी चाहिँ गोभक्त हो नि, हामीले गाईलाई मान्छौँ नि, गाईलाई त्यत्तिकै मानेको होइन कि 98% हाम्रो शरीरमा लाग्ने रोगहरूसँग लड्ने क्षमता गाईको गोमूत्रमा पाइन्छ, गोबरमा पाइन्छ होइन। अब त्यो चाहिँ नि अब गाईलाई नै हामीले खान थाल्यौँ, समाप्त पारिदिन थाल्यौँ, अब गाईलाई नै हामीले लिएर गएर चाहिँ बेचबिखन गरेर अब पैसा आर्जन गर्न थाल्यौँ भने अनि हामीलाई चाहिँ नि अब के अरे विभिन्न प्रकारका रोग नलागे, भाइरस नलागे, कसलाई लाग्ने त? त्यसकारण हामीले के भनेको छ भने कुनै पनि प्रकारको भाइरससँग लड्नको लागि गोमूत्र, त्यसपछि हामीले यो अनेक प्रकारको धुप हाल्न आवश्यकै छैन। गोबर सुकाएर गुइठाको धुप हाल्यौँ भने हजुरको त्यसको चाहिँ नि त्यो धुपको चाहिँ नि गन्धद्वारा धेरै प्रकारका भाइरसहरू नाश हुन्छन्। एक त हाम्रो यहाँ चाहिँ स्वामीजीले एक वर्षसम्म अनेक प्रकारका जडीबुटीहरूले हवन गरिबक्स्या छ, वायुमण्डलै हामीले चाहिँ नि त्यो हवनबाट निक्लेको धुवाले शुद्धिकरण हुन्छ भने भाइरस आउने त कुरै भएन। त्यसकारण गोमूत्र, तुलसीको चाहिँ नि पानी, तुलसी पत्र र चाहिँ नि निम पत्ता, यति तीन चिज हामीले नियमित रूपमा सेवन गर्छौँ भने हामीलाई कुनै भाइरसले कामै गर्दैन, छुँदै छुँदैन हामीलाई। त्यो एउटा हामीलाई चाहिँ नि एउटा सूचना दिनु पनि छ कि सबैलाई। त्यस कारण हामीले हाम्रो त कार्यक्रम के थियो भने हजुरको 1 गते हाम्रो मूर्ति प्रतिष्ठा भएर राख्छौँ, 2 र 3 गते व्यापकसँग चाहिँ नि एउटा यहाँका स्थानीय भक्तजनहरूलाई चाहिँ नि उपस्थित गराएर भजन सन्ध्याको कार्यक्रम, कलाकारहरू पनि हामीले निश्चित गरिसकेका थियौँ। तर यो अहिलेको कार्यक्रम यो उसले हावाले गर्दाखेरि त्यसलाई हामीले स्थगितै गरिदियौँ। अहिले भजन सन्ध्या अनि त्यसपछि समाजसेवीहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम थियो, त्यो पनि हामीले बन्द गरिदियौँ। 3 गते चाहिँ के थियो भने भगवान् कृष्णको बारेमा चाहिँ नि कृष्ण चरित्र देखाउने दिनभरि, त्यसको लागि चाहिँ 150-200 हामीले कलाकारलाई पनि भनेका थियौँ, त्यो पनि हामीले स्थगित गरिदियौँ। अब हामीले केमा गयौँ भने 4 गतेको जो हाम्रो नित्य अनुष्ठान थियो एक वर्षको, त्यसलाई समाप्त गर्ने, र एउटा धार्मिक रूपमा चाहिँ त्यसलाई अब अन्तिम बनाउने भन्ने हिसाबमा गएको हुनाले 4 गते हाम्रो विशेष गरेर हवन कार्यक्रम, त्यसपछि 109 जना कन्याको पूजा, 109 जना कुमारको पूजा, त्यसपछि लक्ष्यवर्ती लाखबत्ती जसलाई भनिन्छ लक्ष्यवर्ती प्रज्वलन, त्यसपछि जो कलाकारहरू अलिकति त्यही पनि धेरै पनि नभएर 25-30 जना कलाकार त्यो ब्यान्ड बाजावाला छन्, त्यही 25-30 जना अर्को कृष्ण चरित्रवाला होलान्, उनीहरूलाई चाहिँ ल्याएर एकछिनको लागि हामीले त्यो देखाउँछौँ। हाम्रो पहिला त के थियो भने झाँकी सहित हजुरको चाहिँ बजार परिक्रमा गरेर अनि मूर्ति विसर्जन रापतीमा गर्ने हाम्रो कार्यक्रम थियो। अब त्यो बजार परिक्रमा नि हामी गर्दैनौँ, अब त यहाँबाट निक्लेर सिधै झाँकीसहित जान्छौँ, जान चाहिँ गएर यहाँ रापतीमा गएर अनि मूर्ति विसर्जन गरेर त्यो कार्यक्रम समाप्त गर्छौँ। हामीले एकदम सीमित बनायौँ कार्यक्रम नै, किनभने मान्छेहरू अब त्रसित छन् त फेरि आश्रमले यस्तो गर्यो भन्ने किन पार्ने, हुन त त्यो हुनेवाला त छैन हामीलाई, किनभने त्यसको विरुद्धमा हामी छौँ नि। हामीले जे कार्यक्रम गरेका छौँ कुनै भाइरसको विरुद्धमै गरिरहेका छौँ। हवनबाट निक्लेको धुवाले हामीलाई नै इनर्जी थप्छ, हाम्रो भाइरसले केही गर्दैन। एक त हाम्रो यहाँ गाउँ अब यत्रा 100-150 गाई छन् होइन, गाईको वरिपरि कुनै भाइरस आउनै सक्दैन। अब ती सबै कुराहरूले हामीलाई कुनै प्रभाव त पार्दैन, तर पनि मनोविज्ञान रूपमा मान्छेमा भएको प्रभावलाई हामीले त्यसलाई अन्यथा पनि लिँदैनौँ फेरि।
र पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भक्तपुर लोखन्थलीमा रहेको निजी निवासमा अज्ञात समूहले सिलिन्डर बम विस्फोट गराएका छन्। पूर्व मन्त्री बास्कोटाका तत्कालीन स्वकीय सचिव सुरेश प्रसाद हुमागाईले पूर्व मन्त्री बास्कोटाको घरमा विस्फोट भएको बताएका छन्। विस्फोटबाट उनको घरको सिसाहरू फुटेका छन्। विस्फोटबाट छिमेकीको घरमा समेत क्षति भएको बताइएको छ। विस्फोट कसले गराएको हो त्यो भने खुल्न सकेको छैन। महानगरीय प्रहरी परिसर भक्तपुरका डीएसपी दीपक गिरीले अज्ञात समूहले विस्फोट गराएको बताएका छन्। केही दिनदेखि हामीले 24 घण्टा प्रहरीले सुरक्षा गरिरहेकोमा बुधबार बिहान उनको घरको पछाडिपट्टि विस्फोट भएको प्रहरीले बताएको छ।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
गढुवा गाउँपालिकाको छैठौं गाउँसभा सुरु, गम्भीर समीक्षा गर्दै अगाडि बढ्न प्रदेश सांसद थारूको आह्वान। बेकरी उद्योगबाट लमहीका एक युवाले राम्रो आम्दानी लिँदै वन ढेलो नियन्त्रण रोकिएन, 7 वर्षमा 42,000 हेक्टर जंगल सखाप। र प्रतिष्ठानबाट आइसियु र सिटी स्क्यान सेवा प्रदान गरिने पूर्व सञ्चार मन्त्री बास्कोटाको घरमा बम विस्फोट।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।